र मष्टको कुरो बडो मजाको छ, बडो रमाइलो छ। पूर्व झापातिरको कुरा गर्ने हो भने भट्टराई बन्धुहरूको कुलाइन पूजा 4000 पाठा काटिए भन्छन्। घरबाट हेर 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 भनेर चमर र घन्टा बजाउँदै बाँसको लिङ्गो अगाडि सारेर वनबुट्टातिर गएर पूजा गर्ने। पूजा के को? मष्टको। भगवान रामका गुरु वशिष्ठ ऋषिका वंशज वशिष्ठ गोत्रीय भट्टराईहरूले मष्टको पूजा गरे। रमाइलो भयो नि। हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी। मैले के भन्छु भने नेपालको मुला सबै ठुला ठुला, बाहुन भनेपछि सबै ठुला छन्, तर वशिष्ठ गोत्र र गर्ग गोत्रका बाहुनहरू ठुला छन्। किनभने वशिष्ठ ऋषि भगवान रामका गुरु, गर्ग ऋषि भगवान कृष्णका गुरु, अनि वशिष्ठ ऋषिका सन्तानले हेर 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 भन्ने अनि मष्टको पूजा गर्ने। रमाइलो। दुल्लुको रावतकोटको कुरा गर्ने हो भने थापा छेत्रीहरूको धारे मष्ट, अन्तको जस्तो खुकुरीले चट्ट बोकाको घाँटी छिनालेर धामीले गर्दनको रगत चुस्ने होइन, त्यहाँ स्वयं धामी आफैले आफ्नो दाँतले बोकाको पाठाको घाँटी छिनालेर टाउको एकातिर गिडी एकातिर, एउटाको होइन 200-300। तपाईँहरूले त्यो गएर फिल्ड रिसर्च गर्नुहोस् त, त्यस्तो किसिमको रम्यता छ। सम्भव छ त्यो कुरा? त्यो असम्भव कुरा छ। तर दुल्लुको रावतकोटको घटना, थापा छेत्रीहरूको धारे मष्ट। अब मष्ट भन्न साथै बाहुनको, छेत्रीको, ठकुरीको भन्छौँ, तर पश्चिम नेपालको कतिपय मष्टका मूल धामी दलित छन्, कामी सार्की दमाई। अभिजात वर्गका बाहुन र ठकुरीले ती दलितका मूल धामीलाई गोसाई महाराज भनेर पटक्क नुहेर चाहिँ नि ढोक गर्छ। ढोक गर्ने मात्रै होइन, पश्चिम नेपालको कुनै उपाध्याय बाहुनीको कोख बाँझो भयो, गर्भधारण गर्न सकेन, बाछा मरुवा, गर्भपतन भयो, 2 महिनाको 3 महिना जन्म्यो मर्यो, 2-3 वर्षको भयो मर्यो, त्यस्ता महिलालाई गाउँले भाषामा बाछा मरुवा भन्छ। त्यो बाछा मरुवा उपाध्याय बाहुनी रुमालमा चामल पोको पारेर ती दलित मूल धामी कहाँ गए, उसले यसो जोखाना हेरे अनि घन्टीमा चामल राख्यो, थाप भन्छ, हात थाप्यो, खा बुकायो, फर्टिलाइजर भयो। गर्भधान त उसैको श्रीमानले गर्नु पर्यो, चामल बुकाएर मात्रै गर्भधान त हुँदैन। फर्टिलाइजर भयो, उसको कोखो भाँचोको दोष पनि मेटियो, बाछा मरुको दोष पनि मेटियो। यसरी दलित धामीका हातको चामल बुकाएर कतिपय उपाध्याय बाहुन, जैसी बाहुन, ठकुरी, छेत्री जन्मेका छन्। यो शक्ति, यसको सद्भाव। अब यस्तो मष्टको अध्ययन गर्नलाई टाइपोलोजी, कम्पेरेटिभ स्टडी, मष्टको मात्रै कुरा गर्न हुँदैन। दायाँ बायाँ अरू छरछिमेकमा के छ कसो छ त्यो पनि बुझ्न पर्यो। पूर्वतिर आएपछि त तल धोती लगायो, माथि गन्जी लगायो, हेर हेर गर्नेहरूले पनि। तर पश्चिम नेपालको बुढा बुढा धामीहरूको भेष हेर्ने हो भने भोटे लामाको जस्तो बखु छ, तपाईँहरूले पनि देख्नुभएको छ। जडानका जाडहरूको पोसाक र खसानका ती खसका धामीको चाहिँ भेष एउटै छ। घन्टी एउटै हो, तर अरूले घन्टी बजाउँदा तल यसरी बजाउँछ, रालोलाई तल गर्छ। मष्टका धामीले घन्टी बजाउँदा उभिन्डो पारेर बजाउँछ, माथि तलपाटीबाट बजाउँदैन। भोटे लामाको घन्टी हुन्छ, तल फर्काएर बजाउँछ। त बोन लामाहरूको घन्टी हुँदैन, मुजुरा जस्तो ठुलो माथि उभिन्डो पारेर बजाउँछ। भन्ने मष्टका धामीको घन्टी बजाउने पद्धति र बोनबो लामाको घन्टी बजाउने पद्धति एउटै भयो, टाइपोलोजी एउटै भयो कि भएन। अनि अर्को कुरो, मष्टका धामी अथवा धामी पुरुष पनि हुन्छ, महिला पनि हुन्छ। त्यो काटिएको चाहिँ बोकाको चाहिँ घाँटी आफ्नो दाँतले च्यापेर घरभित्र नाच्दै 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 बाटा लाएर फाल्छ, त्यो पनि छ।
अचम्मको कुरो छ। गुरुङहरूको कुलदेवताको थापना गरेपछि त्यो घरमा मान्छे मर्यो भने 7 बेत ब्याएको बुढी बाख्री काट्नुपर्छ अरे, काट्ने चलन छ अहिले पनि। 7 बेत ब्याएको बुढी बाख्री त ऋग्वेदी आर्यहरूले पनि काट्दो रहेछ, अनुस्तरणी भन्दो रहेछ त्यो कुरा। अनि छाला काट्यो सर्वाङ्ग, टाउको चारवटा हात पुच्छर। घरभित्रबाट मान्छेको लास निकाल्नुभन्दा पहिले झाँक्रीले त्यो बाख्रीको तल्लो ओठलाई आफ्नो दाँतले च्यापेर तान्दै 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 दोबाटा लाएर फाल्ने। बाख्रीको टाउको दोबाटातिर फर्क्यो भने मरेको मान्छे आफ्नो बाटो तताएर गयो, घरलाई केही वीरबाधा हुँदैन, मरेको मान्छे वायु पनि भएन। बाख्रीको टाउको त घरतिर फर्क्यो भने त मरेको मान्छेको हंस त घरतिर आयो, त्यो घरमा फेरि अझै दुख्नु पिर्नु मर्नु भाग्नु हुन्छ भने गुरुङको खराल तान्ने, मष्टको चाहिँ नि बोका तान्ने कुरा मिल्यो मिलेन, एउटै रहेछ। बोन्बोको घन्टी बजाउने, मष्टको धामीको चाहिँ घन्टी बजाउने पद्धति, जडानका जाडको बखु, धामीको चाहिँ पोसाक एउटै छ। भनेपछि यो मष्ट पद्धति भनेको नेपालको हिमाली क्षेत्रमा, हिमालको पहाडी भेगमा उत्पत्ति भएको चाहिँ नि देवता हो। अब यसमा अलिकति राजनीतिक कुरा गर्नु पर्यो। नेपालमा गणतन्त्र आयो, संविधानमा के लेख्यो? आदिवासी जनजाति लेख्छ, दलित लेख्छ, मधेसी लेख्छ। अझ मधेसमा त 3 तह पिछडा वर्ग सीमान्तकृत लेख्छ, अनि अरू अन्य लेख्छ। त्यो अन्य भनेको के त? बाहुन छेत्री ठकुरी। त्यो अन्य लेख्नेमा दुईटा कारण छ। एउटा पश्चिमेली डिजाइन छ यहाँ, किनभने नेपालको बाठो जात भनेको बाहुन, टाठो जात भनेको छेत्री ठकुरी। यिनका मुन्टो निमट दिएपछि त अरू त नोहेर हुन्छ। एउटा पश्चिमेली डिजाइन हो। एउटा खस बाहुनले आफ्नो कुलदेवता के हो त्यो चिनेकै छैन। पण्डितजीले भन्नुभयो दुधे मष्ट, दुधे पोखरेल भएर दुधे मष्ट भयो, पानी पोखरेलको त अर्कै होला। तेरो कुलदेवता के हो? 12 मष्ट भन्दै सिद्धियो, 12 मष्ट भन्दै सिद्धियो। आफ्नो कुलैन चिनेकै छैन। जसले आफ्नो कुलदेवता चिनेकै छैन त्यस्तो शक्तिशाली कुलदेवता अनि त्यसलाई चाहिँ नि अन्यमा नराखिकन के कहाँ राख्छ? त्यो अन्यमा राख्ने पनि बाहुन छेत्री नै हो, अरू त त्यो संविधान बनाउने त्यो ठाउँमा पुग्नै सक्दैन। अहिले पो बल्ल चाहिँ नि खस आर्य भनेर लेखे त, अहिले खस आर्य भन्दा लेख्न थाल्यो, पहिले त अन्यमा थिए नि त। त्यस कारणले यो चाहिँ मष्टका अनुयायीहरूले चाहिँ नि आफ्नो कुल कुल्यानलाई राम्रोसँग चिन्नुपर्छ। यो चाहिँ नेपालको पहाडी भेग, कर्णाली, खसान, जडान, जाडो ठाउँ जडान, पहाडी भाग खसान। खसान अहिलेको माओवादीले जडान खसान बनाएको उहिले आजभन्दा 1200 वर्ष अगाडि सपाद लक्ष खसदेश भनेको छ, 1.25 लाख खस देश, त खस ब्राह्मण देश भनेको छैन। अहिले त ब्राह्मण छेत्री भन्छ। म त अहिले 80 वर्षको बुढो, ब्राह्मण छेत्री भनेको सुनेको छैन। खस बाहुन भन्थे पहिले, खस अनि बाहुन गाउँघरतिर, अहिले त ब्राह्मण छेत्री। खोइ हाम्रो जर साहब कहाँ जानुभयो, यहीँ हुनुहुन्छ होला। खसहरूको कुरा गर्नुभयो, लमजुङमा आउन्जेलसम्म खसको वर्चस्व छ। लमजुङमा कालु शाह यशोब्रह्म शाहले राजा बनाएको कसले? कुँवर भँडारी राउत सुयाल दुरा घिमिरे। कुँवर भनेको भौती थापाको पूर्वज, भँडारी भनेको चाहिँ नि अहिलेको तनहुँतिर हुनुहुन्छ नि त। नेपालमा राज संस्था चाहिन्छ, हिन्दू धर्म चाहिन्छ, शङ्कर भण्डारी, त्यो बाहुन भण्डारी होइन, छेत्री भण्डारी हो। कुँवर भण्डारी राउत सुयाल, सुयाल भनेको चाहिँ नि अहिलेको हाम्रो चाहिँ भेषबहादुर थापाहरू, अहिलेका चाहिँ नि कमल थापा, कुँवर भण्डारी राउत सुयाल दुरा घिमिरे, बाहुन मात्रै छ एउटा। गोर्खामा आएपछि बाहुनहरूले ओभरटेक गर्थ्यो, पाँडे पन्त अर्याल खनाल बोहरा राणा, बोहरा मात्रै भयो त्यहाँ। अनि खसहरू किन पछाडि परे, बाहुनले किन ओभरटेक गरे? मैले अन्यथा खस र बाहुनलाई भनाउन खोजेको होइन, इतिहासले लमजुङको छथर भनेको कुँवर भँडारी राउत सुयाल दुरा घिमिरे।
गोर्खाको छथर भनेको पाँडे, पन्त, आर्याल, खनाल, बोहरा, राणा। र यो मष्ट भनेको चाहिँ खस संस्कृतिको विशेषता, खस संस्कृतिको विशेषता। साँच्चै भन्यो भने खसहरू मूलत वंशानुगत रूपमा आर्य होइनन्, कालान्तरमा आर्य संस्कृति अपनाएर चाहिँ नेपालको शासन सत्ताको सर्वोच्च अवस्थामा पुग्न सकेको। भागवत वाचक विद्वत शिरोमणि भई हुनुहुन्छ। श्रीमद् भागवतमा के लेखेको छ? एउटा जातीय सूची छ। किरात हुणान्द्र पुलिन्द पुल्कसा आविर कङ्क यमना खसादय येने च पापः यदुपाश्रयाश्रया शुद्धन्ति तबै तस्मै प्रभा विष्णवे नमः। किरातको सरहमा राखेको छ, यवनको सरहमा राखेको छ, पापीहरूको सरहमा राखेको छ। पापी भनेको आर्यहरूको सामाजिक व्यवस्थाको मूल आधार ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, त्योभन्दा बाहिरको आर्यहरूको 16 संस्कार नमान्ने त्यसलाई म्लेच्छ पापी भन्छ। किरात हुनान्द्र पुलिन्द पुल्कसा आभिर कङ्क यमना खसादय येने च पापः यदुपाश्रयाश्रया तस्मै प्रभा विष्णुवे नमः। संस्कृताइजेसन भयो। भारतको गङ्गाको मैदानमा भएका चाहिँ आर्यहरू माथि उक्ले खसानमा। त्यसपछि यो मष्ट परम्परा यस्तो बलवान भएको हुनाले आर्यहरूले पनि सकारे, खसहरूले चाहिँ आर्य संस्कृति सकारे। त्यसपछि नेपाल राष्ट्रको निर्माण भयो। बाहुन भनेको चाहिँ प्रगतिशील। कस्तो प्रगतिशील भने आफ्नो संस्कारमा युग अनुसार ठाउँ अनुसार पचाउन नसक्ने कुरालाई त्याग दिने, राम्रो कुरा छ भने आफूले सकार्ने। अब पश्चिम नेपालमा गण्डकीसम्म यहाँ बागमतीसम्म बाहुनले झ्याम्रो बजाउँदैन। पूर्वमा जाउँ, हाम्रो रमेशजी यहाँ हुनुहुन्छ, त्यहाँको बाहुन बाहुनी छेत्री छेत्री तामाङको जस्तो, राई लिम्बूको जस्तो, बिजुवा फेदाङमा झाँक्री जस्तो जामा लगाउने, माथि पखेटा लगाउने, मुजुरको पाखको कुनै कुनैको पाख नलाउने, यहाँ चाहिँ रातो साफा जस्तो बाँध्दो रहेछ, झ्याङ्रो बजाउने। देवता के त? बुढी बोजू महारानी। बुढी बोजू महारानी भने लिम्बूको देवी युमा, त्यो त युमाको क्षेत्र हो त्यहाँ। यता खसान क्षेत्रमा मष्ट प्रभावशाली भएको हुनाले आँगाले उता गएर युमालाई आँगालेको छ, कम्पनी माला लगाउने, बुढी बोजू महारानी हेर हेर गर्ने सबै बाहुनले बाहुनी छेत्री छेत्री सबै ढ्याङ्ग्रो बजाएर देउ गर्ने, ल्हासा गुम्बा ल्हासाको देवतालाई मान्ने। त्यसरी यो मूलत खसहरूको हो, पछि आर्यहरूले सकारे। यो बलवान छ, यो भारतबाट आएको होइन। गङ्गाको मैदानको सभ्यता र संस्कृतिले आज यो हो राजा, आज यो हो काजी भने बाजेहरूले एउटा एउटा भने। अनि तेरो देवता के हो त? बाह्र मष्ट भन्यो, अहिले बराह मष्ट भन्यो, बराहको चाहिँ देवता बनायो। अहिले धनकुटाका लामिछाने छेत्रीहरू सेतो बराह मष्ट भनेर सेतो सङ्गमरमरको बराहको मूर्ति बनाएर देवता पूजा गर्छ, सेतो बराह मष्ट। अहिलेको कल्प पो सेतो बराह कल्प भयो त, 12 भाइ मष्ट। सबैले चाहिँ नि धेरै जसोले मष्टका बारेमा लेख लेखेका छन्, किताब लेखेका छन्। तर सत्यमोहन जोशी 2028 सालमा अब टिम गएर सिङ्जामा 6 महिना बसेर उहाँको मष्ट सम्बन्धी एउटा लेख छ, प्रज्ञा प्रतिष्ठानको प्रज्ञा पत्रिकामा छापिएको छ, त्यो पढ्नुहोस्। अहिले चाहिँ मष्ट त 18वटा मष्ट हुन्छन् भनेको छ, 12 मष्ट 9 बहिनी भवानी, तिनका मामा लामा विष्णु, 12 भाइ मष्ट 9 बहिनी भवानी, 12 भाइ मष्ट भयो भने 12लाई बराह भनिदियो, बराह भगवान भनिदियो। अनि नेपाली संस्कृतिको पहिलो प्राध्यापक डाक्टर बडा गुरुज्यू जुननाथ पण्डितको जेठो छोरा, तर बडा गुरुज्यू जुननाथ पण्डितको जेठा छोरा भन्दा पनि उहाँको आफ्नै वर्चस्व छ। उहाँको एउटा लेख छापिएको छ कर्णाली अञ्चल एक बिटो अध्ययनमा, मष्ट परम्परालाई अपौराणिक भन्नुहुन्छ उहाँ। उहाँ त उपाध्याय बाहुन हो नि त, उपाध्याय बाहुन हो।
नेपाली संस्कृतिको प्राध्यापक डाक्टर हो। उपाध्याय बाहुन प्राध्यापक डाक्टरले भनेपछि मान्नु परेन। अपौराणिक, अपौराणिक भनेको अवैदिक भने देवता कहाँ उत्पन्न भयो? एउटा सूत्र, ढडार छुट्यौँ खप्तड फुट्यौँ भन्छ। ढडार छुट्यौँ खप्तड फुट्यौँ, त्यही हो सूत्र। ढडार भनेको बझाङमा ढाड परेको ठाउँ, खाल्टो परेको ठाउँ छ त्यो ढडार। त्यो ढडारमा पृथ्वीको गर्भबाट मष्ट उत्पन्न भयो। ढडार मष्ट, ढडार मष्ट भन्ने आदि मष्ट, मष्ट उत्पन्न भयो बझाङमा। खप्तड, अहिले त खप्तड त डोटीमा पनि खप्तड। तर बाजुरामा चाहिँ नि खापरदह भन्ने ठाउँ छ, पोखरी प्राकृतिक, त्यहाँ खापर माडो बनाएको छ। र बझाङको ढडारमा उत्पन्न भयो, बाजुराको चाहिँ नि खापर दहबाट फुट्यौँ भनेको त्यो शाखाबन्दी भयो। भने जसको कुलदेवता बझाङ बाजुराको ठाउँमा उत्पन्न हुन्छ, हामी त काशगरबाट आएको, काश्मीर भन्ज्याङ पार गरेर आएको भन्ने खसहरूले, खस भनेकै पश्चिम नेपाल खसानको आदिवासी, त्यो बुझ्नुहोस्। मष्ट भनेको नेपालको आदिम देवता हो, त्यो बुझ्नुहोस्। अब यसमा मैले अलिकति अहिलेको व्यवस्था विरोधी कुरा, संविधान विरोधी कुरा गरेँ। राजनीतिमा जागिरमा जातभातको कुरा गर्न हुँदैन, तर खसहरूको मष्ट कुल देवता यहाँको सिनको त्यहाँ सार्न हुँदैन फिटिकै, यदि साँच्चैको मष्ट मान्ने हो भनेदेखि। अहिले बिजुलीको नेगेटिभ र पोजिटिभ जोडिदिउँ त यहाँ कस्तो विध्वंस हुन्छ। मष्ट कुल देवता खसहरूकोमा फिटिक्क वरको सिनको पर सार्न हुँदैन। तपाईँहरू कतिपय पोखरा जानुभएको छ, पोखराको मणिपाल अस्पताल देख्नुभएको छ, नदेख्नु भयो अब फेरि जानुहोस्, पोखरा जाँदै हेर्नुहोस् मणिपाल अस्पताल। मणिपाल अस्पतालबाट उता भलामतिर जाने बाटो छ, पक्की बाटो। त्यो सेतीको चाहिँ नि डिलमा पोखराका मुडला कार्कीहरूको कुलदेवताको थान रहेछ। पहिले त बाटो सानो हुँदो हो, अहिले चाहिँ बाटो पिच बाटो भयो, ढुङ्गाको पनि त्यहाँ ढुङ्गा खानी पनि निस्क्यो, यहाँ चाहिँ भएन भनेर माटी पानीमा कार्कीहरूकै दरान तिरानभित्र जयकोट भन्ने एउटा डाँडो छ बमजङ्गल, जयकोटमा कुलदेवता सार्ने भनेर सारे। माटी पानीको गुम्बा, अब कार्कीको मन्दिर त गुम्बाबाट चिनिने भयो। माटी पानीको गुम्बादेखि उत्तरपट्टि वनभित्र एउटा मन्दिर देख्नुहुन्छ, दुई तले मन्दिर, मष्ट त्यहाँ सारे। मष्ट त सारे, त्यहाँबाट ढुङ्गो ल्याएछ, तर मन्दिर त दुर्गा मन्दिर भनेर बनाएको छ, उताबाट ल्याएको ढुङ्गो कुनामा राखेको छ। त्यो मणिपालको पखेरोबाट जयकोटको डाँडामा कुलदेवता सार्दा वर्ष चापा पानी र फुलबारीका 12 जना कार्कीहरू मरे। त्यो पनि बुझ्नुहोस् हो कि होइन, कतिपय त तपाईँहरूको कुटुम्ब होला मुडला कार्कीहरू। अनि कुनैले चेता, ओहो यो त छानाभित्र राख्ने कुरो होइन, यो मन्दिरभित्र राखेछ भनेर अहिले त्यो ढुङ्गो बाहिरपट्टि राखेर यसो पर्खालले घेरेर राखेको छ। अनि कार्कीहरूले सोधे तिमीहरूको कुलदेवता के हो? 12 मष्ट। 12 मष्ट क्या हो क्या? अनि एकजना कार्कीलाई 12 मष्टमा त कि दारे मष्ट हुनु पऱ्यो, कि खप्पर मष्ट हुनु पऱ्यो, कि ढडार मष्ट हुनु पऱ्यो, कि दुधे मष्ट हुनु पऱ्यो नि बाबु। त्यो भलामको हाम्रो चाहिँ कुलदेवता पूजा गर्दाखेरि बोकाको घाँटी चुसेर हेर हेर गर्ने कार्कीलाई दारे कार्की भन्थे बा। उसो भने तिमीहरूको त्यो दारे कार्की हो भने तिमीहरूको कुलदेवता नै चाहिँ दारे मष्ट रहेछ भनेर भने त्यस्तो भयो। त्यसपछि गोर्खाको श्रीपाली बस्ने हाम्रै जरसाबहरू पोहोर उहाँहरूको चाहिँ नि भदौको पूर्णिमामा हुँदो रहेछ कुलदेवता पूजा। मलाई नै बोलायो, यो मष्ट के हो कुलदेवता के हो भनेर बोलाएपछि जानै पर्यो। भगवान् त ए भगवान् आइदियो है भनेपछि अहिले यहाँ चाहिँ बोलाएको त मैले त्यहाँ गएँ। धामीको 3 भाइ छोरा रहेछ, 3 भाइ छोरा छुट्टिएको।
त्यहाँको कुलदेवता भोलि कुलदेवता पूजा भने आज आफ्ना इष्ट मित्र ज्वाइँ चेला भानी ससुराली सबैले बोलाउनु। त्यहाँको प्रसाद पुवा, हुन्दीले सेलरोटी पनि बनाउने। छोरी छुट्टिएर बसेकी छ, अर्कै विजातको छोरी होइन, आफ्नै जातको आफ्नै छेत्रीको, तर ऊ त कुटुम्ब भयो नि त, कुल त भएन। अनि उसको आमा माइतबाट आएर अगेनामा बसेर सेलरोटीको घान बसाल्न थाल्यो। छोरीको घर दुहुनु भैँसी ठहरै, दुईटा खसी ठहरै, भोलि पूजा गर्ने भनेको मूल धामीको घरको चाहिँ कालो बोको ठहरै, छोरी चाहिँ फत्र्याइ फत्र्याइ पऱ्यो। एम्बुलेन्स ल्याएर चाहिँ भरतपुर अस्पताललाई एपेन्डिसाइटिसको अपरेसन गर्न पर्यो। कस्तो छ त शक्ति? देउतालाई चढाउने चाहिँ चार पाँचवटा सेलरोटी छोरीले पकाएर पाहुनालाई खुवाउने, आमाले पकाएर केही हुने थिएन होला। कुटुम्बको घरको आमा आएर चाहिँ घान बसालेपछि सह्यो त देउताले? होइन, मैले भने राजनीतिको कुरामा, जागिरको कुरामा जातभातको कुरा गर्न हुन्छ, तर कुलदेवताको पूजामा जातभात होइन, कुल र कुटुम्बै छुट्याउँदो रहेछ देवताले। गोर्खाको श्रीपाली बस्नेतहरूको आजभन्दा 6 वर्ष अगाडिको घटना हो, तपाईँले बुझ्नुहोस् न। श्रीपाली बस्नेतहरूको कुरा पनि बुझ्नुहोस्, पोखराका चाहिँ नि यो मुडला कार्कीहरूको कुरा पनि बुझ्नुहोस्, यो तगडा कुरा हो। र सपाद लक्ष खस देश खस संस्कृति हो। र सपाद लक्ष खस देशका ब्राह्मणहरू कुलदेवता मष्ट हुन्छ, कुमाईको मष्ट कुलदेवता हुँदैन। महाकालीदेखि पूर्व जावेश्वर विषय भनेको जुम्लाका पूर्वीय बाहुनहरूको कुलदेवता मष्ट हुन्छ। महाकालीदेखि पश्चिम कुमाई बाहुनहरूको कुलदेवता मष्ट हुँदैन। अनि 15औँ शताब्दीमा मुसलमानले लखेटेर उकालोतिर लागेको बाहुनको पनि मष्ट देवता हुँदैन। अघि राणा शासनकालमा चाहिँ हुकुम परवानगीबाट चाहिँ नि भोटेबाट छेत्री भएका छेत्रीको पनि मष्ट हुँदैन। सपाद लक्ष खस देश कहाँ त्यहाँको रैथाने बाहुन पनि मान्ने, विष्णु पनि मान्ने, समन्वय भयो कि भएन? लामा विष्णु। अब सपाद लक्ष खस देशका पुण्य मल्ल, पृथ्वी मल्ल ती प्रतापी राजाहरू, विद्याकर पण्डित, जयाकर पण्डित, यी ब्राह्मणहरू, कोल्हो जोशीले वीरता दिएको छ। कनक पत्र, तामाको पत्रमा होइन, कागज पत्रमा होइन, सुनको पत्रमा व्यवहार लेखेको छ। लम्ब पादानं चत्वारि स्थानानि, चार ठाउँको लामाले साँची राखेको छ। त्यो चार ठाउँको लामा कहाँको त? तामापत्रमा खुल्ने व्यवहार त भएन। तर अहिले पनि जुम्लाको कुनै उपाध्याय बाहुनको घरमा अरू सामाजिक काममा त छँदैछ, त्यो जुम्लाको कुनै उपाध्याय बाहुनको घरमा केही आज पूजा गरेर अग्नि स्थापनाको विधिले गर्दाखेरि गाउँको सिमे भूमि आएर भएरको नाममा सुहा सोधा गर्न पर्यो भने अनि हुँडी खोले लामा सोहा, घाँस ओढार लामा सोहा, खोजडी लामा सोहा, कल्याण लामा सोहा। हिन्दू धर्म अवलम्बी आर्य संस्कृति अनुयायी तागाधारी उपाध्याय बाहुनको घरमा पूजा गर्ने, त्यो जाडे लामाको नाममा किन स्वाहा गर्न पर्यो? त्यो लम्ब पादानो चत्वारि स्थानानी, त्यसको परम्परा त्यहाँ आयो भने नेपाली संस्कृति त्यो समन्वयात्मक छ। र कुनै बेलाका ती खस राजाहरू बौद्ध धर्मावलम्बी थिए। त्यो त दुल्लुमा जानुहोस्, पृथ्वी मल्लको विजय स्तम्भ, तीनवटा विजय स्तम्भ छन् नेपालमा। एउटा चाँगुको मानदेवको विजय स्तम्भ, पशुपतिको जयदेव द्वितीयको विजय स्तम्भ, दुल्लुको पृथ्वी मल्लको विजय स्तम्भ। माथिपट्टि भव्य खालको चाहिँ चैत्यको आकृति खोपिएको छ। त्यसको तलपट्टि रञ्जना लिपिमा ओम मणिपद्मे हुँ भनेर बौद्ध षटाक्षरी मन्त्रको तल प्राञ्जल भाषामा चाहिँ नि श्लोक के अरे व्यवहार लेखेको छ। अनि साँची राख्छ पुण्यमल्ल पृथ्वी मल्लको ताम्रपत्रमा बुद्ध धर्म सङ्घ भनेर साँची राख्छ। त्यसपछि के भयो त? त्यो सपाद लक्ष खस देशको मल्लहरूको अवसान भयो, बलिराजको शासन भयो। बलिराजको शासन भएपछि अब बिस्तारै त्यो चाहिँ नि त्यहाँको खस संस्कृतिमा पनि क्रमशः क्रमशः चाहिँ ट्रेडिसन एन्ड एडाप्टेसन, आफ्नो परम्पराभन्दा ट्रेडिसन आयो। जस्तो गोर्खाका श्रीपाली बस्नेतहरूको देवाली पूजा त्यहाँ बाहुन चाहिँदैन। त्यहाँ के रहेछ भने धामी बुढो च्यासे च्यासे उनीहरूको कुल घरबाट त्यो जहाँ बलि दिन्छ त्यो ठाउँमा जान 2 घन्टा लाग्छ हिँडेर, एउटा खुट्टाले टेकेर जाने, एकातिर एउटा लाठे एकातिर एउटा लाठे छिट्टोको यसो कहाँ छ फुद्रु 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 जाने। किन यसरी गएको भनेदेखि उनीहरूले सिसाकोटी महादेव हो रे कुलदेवता, लडाइँमा चाहिँ नि जखम भएर चाहिँ एक खुट्टाले हिँडेको भनेर भन्यो भए है यस्तो लाज मर्ने कुरा पनि गर्ने। पृथ्वीनारायण शाहका चाहिँ नि सेनापति शिवराम सिंह बस्नेतको पुर्खा लडाइँमा जखम भएर चाहिँ एक खुट्टाले हिँड्यो भन्ने हुँदैन यो। तपाईँका अघिको पुर्खाले सिसाकोटी महादेवलाई एउटा खुट्टाले टेकेर तपस्या गरेको, हठयोग गरेको, त्यसो भएर फुद्रु फुद्रु यसो भन्नुहोस् भने अँ भने। मष्ट खै त, मष्ट छैन। त्यो बलि के को नाममा गरे? महादेवले बलि खान्छ, सिसाकोटी महादेवले बलि खान्छ। अनि बलि कहाँ दिन्छ? अन्तै चाहिँ यसो घेरो बनाएर दिन्छ। सिसाकोटी महादेवको पूजा पिपलको बोटो मुनितिर गर्छ, यता यता भने त्यो मष्ट के हो? आदि मष्ट। आदि मष्ट भन्ने ढाडा र मष्ट हो। आदि मष्ट, ढाडा र मष्ट, दारे मष्ट, खपर मष्टले भोग खान्छ, बाबिरो मष्टले बाबर खान्छ, दुधे मष्टले दुध खान्छ। अनि मैले अर्को कुरो के भनेको छु भने, त्यसो भनिदेऊ न है सर तिमीले भनेर भने होइन। मैले के भन्ने गरेको छु भने बुद्ध हेर खप्पर मष्ट मान्ने, त्यो खप्पर मष्ट मान्नेहरूको ट्रेडिसन एन्ड एडाप्टेसन भित्र इनर कोरमा चाहिँ नि धामी र त्यहाँको जेठो बुढो थकाली भन्दो रहेछ। थकाली भन्न हुँदैन, थकाली भन्ने नेवारको भाषा हो। खसहरूले जेठो बुढो भन्नपर्छ। जेठो बुढो र चाहिँ त्यो धामी भित्र जाने इनर कोर, बाहिरपट्टि चाहिँ नि अरू बस्नेतहरू जाने, ऐमा जाने नभने बाहुन पनि जाँदो रहेछ। तल चाहिँ होमन गऱ्यो, रुद्री गऱ्यो, सुहा सोधा, भित्रको चाहिँ नि ट्रेडिसन, बाहिरको एडाप्टेसन। तर धनकुटाका लामिछाने छेत्रीहरूको काजीहरू आनन्दै बाहुनले सुहा सोधा गर्छ। यहाँ चाहिँ नि बाहुन नचाहिने गोर्खामा, भोजपुरमा गएपछि बाहिर एडाप्टेसनमा बाहुन चाहियो, उतापट्टि पुरै बाहुन। यसरी चाहिँ आज पनि यही हो काजी भन्यो, यही हो राजा भन्दा भन्दा भन्दै भारतको चाहिँ गङ्गाको मैदानमा विकास भएको संस्कृतिले ओझेल पारेको छ। त्यस कारणले यसमा सत्यता छ। मैले मुडला कार्कीहरूको कुरा भने, श्रीपाली बस्नेतहरूको कुरा भने, यो सत्य कुरा हो, असत्य कुरा होइन। यसलाई झुटोमुटो पनि गर्न हुँदैन, झुटोमुटो पनि गर्न हुँदैन। जस्तो अब अहिले जगत प्रसाद उपाध्याय पहिले नेपाल संस्कृत विश्वविद्यालयको रजिस्ट्रार हुनुहुन्थ्यो। हामी प्रज्ञा प्रतिष्ठानमा काम गर्दाखेरि सदस्य सचिव हुनुहुन्थ्यो। दुल्लुको उहाँका बा आफ्नो गाउँको पण्डित ज्योतिषी, आफ्नो वंशको बारेमा केही कुरो उहाँलाई बुझ्न चाहेको रहेछ। उहाँहरू चाहिँ नि बटुक भैरवलाई मान्ने बाहुनहरू, बटुक भैरवको धामीलाई बोलाए, धामी बसाल्यो, धामी पुतुर्यो। जगत प्रसाद उपाध्यायका बाले चाहिँ यो कुरो के हो भनेर सोद्धाखेरि उसले जवाब दिन सकेन। एकछिन बस्न चाहे म काशी गएर आउँछु भनेर 5 मिनटपछि बुढीले जे जे सोधेको थियो फटाफट यो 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 भनेर भने। तपाईँहरूले चाहिँ नि कुलदेवता के 12 मष्ट भने क्या हो क्या हो भने धामी स्थापना गर्नुहोस्। सत्य सत्य सत्यपूर्वक पहिले जे खाए पनि जे खाए पनि सकिएछ भनेदेखि एक सातोभन्दा अगाडि नभए 3 दिन अगाडि जलपान गर्न पनि भएन, मासु खान पनि भएन, जलपान त गर्नै भएन, मासु पनि नखाने, अनि ब्रह्मचर्यमा रहने। त्यसपछि त्यो धामी बसाल्यो। हामीलाई थाहा भएन, हाम्रो कुल कुलेन हामीलाई थाहा भएन, 12 मष्ट भन्थ्यो क्या हो क्या हो भनेदेखि हाम्रो मष्ट के हो, भवानी के हो, तिमीले भन, तिमी आएर भन, हामी मध्ये कसको माथि चाहिँ चढ्छ ल, चढ भन, तिमी साँच्चै हो भन्छ भनेदेखि त्यो धामी चढ्छ उसैले भन्छ। त्यो गणनाम त गणपति गुण भन्नै पर्दैन, भो देवता यहाँ आगच्छ यहाँ तिष्ठ भन्नै पर्दैन।
एउटा चाहिँ जेठो बुढोले तिमी चाहिँ नि हामीले यो थरको जस्तै यो चाहिँ अब खड्गामा पनि कुन खड्गा हो, यो खड्गाले यो थरले मानिआएको कुलदेवता तिमी हो, हे परमेश्वर भनेर धुप हाल्दैन साथ धामी पोतुरिहाल्छ। केही तन्त्र पनि चाहिँदैन मन्त्र। यो तन्त्र मन्त्रको विकास हुनुभन्दा पहिलेको आदिम अवस्थाको कुरा हो। जस्तो त्यहाँ चाहिँ नि दिङ्लाका भोजपुरको खप्तडी बस्नेहरूको स्याउलाले बार्दो रहेछ, एउटा घेरो दुईवटा घेरो, बाँस चिरेर निगालो चिरेर भगारी बुन्न जाने नि त, भगारीले किन बारेन, किन स्याउलाले बारे? सायर आयो अहिले त, किन सायरले बारेन? स्याउलाले बार्ने जङ्गलात अवस्थाको अवस्था अहिले पनि स्याउलाले बारिरहेको छ, अहिले पनि भकारीले बार्दैन, सायरले बार्दैन। त्यस कारणले त्यो जङ्गलात अवस्था वेदको मन्त्रको ऋचाको उत्पत्ति हुनुभन्दा पहिलेको अवस्था जङ्गलात अवस्थाको कुरा हो। मान्छेले मासु पोलेर खान जानेकै थिएन, त्यसो भएर काँचो मासु लुछेको छ। अब अहिले जीव हत्या गर्न हुँदैन, पशुबलि गर्न हुँदैन भनेर भनेको छ। दक्षिणै मातुली कन्या उत्तरे मांस भक्षण बाहुन त दुई थरी छ भनेर भनेको छ। दक्षिणका बाहुनले मामा छोरी बिहा गर्ने मासु नखाने, उत्तरका बाहुनले मासु खाने मामा छोरी बिहा नगर्ने। नेपाली संस्कृति त मासु खाने संस्कृति हो, मासु खाने संस्कृति हो। त्यस कारणले आफूले खाने देवताले नदिने, अनि त्यो देवता कुपित हुँदैन, देवता कुपित हुन्छ। त्यस कारणले मष्ट मानेकै हुनाले मैले के भने भन्दाखेरि अब खपर मष्ट हुन त प्राविधिक कुरा हो, कहिले कहिले त दुर्घटना भयो होला, कहिले कहिले त चाहिँ बिग्रेको पनि होला। तर अहिले एयरपोर्टमा गयो कि जहाँ पनि बुद्ध हेर, जहाँ पनि बुद्ध हेर, छपक्कै जहाँ पनि बुद्ध हेर। किन खप्पर मष्ट मान्ने, हेरी हेरी गर्ने। अझ एउटा प्लेन ल्याएको छ चाहिँ 5वटा बोका मेरोबाट भन्यो, अहिले एउटा ल्याएको छ मेरो भन्यो। खप्पर मष्ट मानेको हुनाले बुद्ध हेरले खाएको खाइ गरेको छ, यसको शक्ति। त्यस कारणले लोक व्यवहारमा भएको कुरो मैले यहाँहरूलाई देखाएँ। त्यस कारणले श्रद्धा विश्वासपूर्वक आफ्नो मष्ट कुलदेवता के हो त्यो पत्ता लगाउनुहोस्। त्यसमा चाहिँ नि जातको कुरा त होइन, कुटुम्बलाई पनि मैले भने नि त, छोरीको घरमा आमा आएर सेलरोटीको घान बसालेको त ऊ त बेजात त होइन, आफ्नै छेत्री हो, तर ऊ त कुटुम्ब भयो। त्यस्तो अवस्था छ भने यसमा जात भात कुल कुटुम्बको धेरै ख्याल गर्नुपर्छ। यसमा शक्ति छ। यो मष्टकै कारणले गर्दाखेरि खसहरू देशको सर्वोच्च सत्तामा पुग्न सकेको हो। तर अब अहिले त्यो अवस्था छैन, खस्कँदै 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 छ। अहिले मधेसीले खायो, बाहुन त मधेसीको पछि हजुर भन्न थाल्यो। मैले पोखराको छेत्रीहरूलाई के भने भन्दाखेरि 12 भाइ मष्ट भन्छ, मष्टको नामै थाहा छैन। यहाँ पहिले शिवबहादुर थापा प्रधान पञ्च, त्यसपछि एउटा रायमाझी प्रधान पञ्च भएका थिए, त्यसपछि रुद्रबहादुर कार्की प्रधान पञ्च, अनि त्यहाँबाट एउटा कार्की प्रधान पञ्च धेरै पटक जिल्ला पञ्चायतको सदस्य के अरे सभापति भएको अमरबहादुर। अब त्यहाँबाट चाहिँ नि यो हाम्रो केसी भए। तर अब अहिले त छेत्रीको राजनीति त हरायो पोखरामा। छेत्री कहाँको कहाँको मान्छे आएर राजनीति गर्छ त्यहाँ, छेत्रीको राजनीति हरायो। किन हरायो त? आफ्नो कुलदेवतै चिनेको छैन अनि छेत्रीको राजनीति हरायो भने तिमीहरूले हे भगवान् दारे मष्ट हामीले बाटो बिराएको छौँ है भनेर दारे मष्टको पूजा गर, पोखरामा अब छेत्रीको राजनीति फेरि माथि आउँछ भने हुन पनि हो त्यो कुरो। त्यस कारणले आफ्नो सनातन कुल धर्ममा रहनुहोस्, अरू कुरामा जातभात मान्न आउँदैन, तर कुल कुल्यानमा जातभात पनि मान्नुपर्छ, कुल र कुटुम्ब पनि छुट्याउनु पर्दो रहेछ भन्ने कुरो गोर्खाको त्यो सिरपाली बस्नेहरूको चाहिँ कुलदेवता नजिर छ। यो लोकव्यवहारको कुरा हो, आफूले बुझेको कुरा हो। शास्त्रमा त के छ के छ, लोकव्यवहारमा यस्तो देखियो। लामा पनि मान्ने, विष्णु पनि मान्ने, समन्वय भयो कि भएन?
लामा विष्णु। अब सपाद लक्ष खस देशका पुण्य मल्ल, पृथ्वी मल्ल ती प्रतापी राजाहरू, विद्याकर पण्डित, जयाकर पण्डित, यी ब्राह्मणहरू, कोल्हो जोशीले बिर्ता दिएको छ। कनक पत्र, तामाको पत्रमा होइन, कागज पत्रमा होइन, सुनको पत्रमा व्यवहार लेखेको छ। लम्ब पादानं चत्वारि स्थानानि, चार ठाउँको लामालाई साँची राखेको छ। त्यो चार ठाउँको लामा कहाँको त? तामापत्रमा खुल्ने व्यवहार त भएन। तर अहिले पनि जुम्लाको कुनै उपाध्याय बाहुनको घरमा अरू सामाजिक काममा त छँदैछ, त्यो जुम्लाको कुनै उपाध्याय बाहुनको घरमा केही आजा पूजा गरेर अग्नि स्थापनाको विधिले गर्दाखेरि गाउँको सिमे भूमि आएर भएरको नाममा सुहा सोधा गर्न पर्यो भने अनि हुँडी खोले लामा सोहा, घाँस ओढार लामा सोहा, खोजडी लामा सोहा, कल्याण लामा सोहा। हिन्दू धर्म अवलम्बी आर्य संस्कृति अनुयायी तागाधारी उपाध्याय बाहुनको घरमा पूजा गर्ने, त्यो जाडे लामाको नाममा किन स्वाहा गर्न पर्यो? त्यो लम्ब पादान चत्वारि स्थानानी, त्यसको परम्परा त्यहाँ आयो भने नेपाली संस्कृति त्यो समन्वयात्मक छ। र कुनै बेलाका ती खस राजाहरू बौद्ध धर्मावलम्बी थिए। त्यो दुल्लुमा जानुहोस्, पृथ्वी मल्लको विजय स्तम्भ, तीनवटा विजय स्तम्भ छन् नेपालमा। एउटा चाँगुको मानदेवको विजय स्तम्भ, पशुपतिको जयदेव द्वितीयको विजय स्तम्भ, दुल्लुको पृथ्वी मल्लको विजय स्तम्भ। माथिपट्टि भव्य खालको चाहिँ चैत्यको आकृति खोपिएको छ। त्यसको तलपट्टि रञ्जना लिपिमा ओम मणिपद्मे हुँ भनेर बौद्ध षटाक्षरी मन्त्रको तल प्राञ्जल भाषामा चाहिँ नि श्लोक के अरे व्यवहार लेखेको छ। अनि साँची राख्छ पुण्यमल्ल पृथ्वी मल्लको ताम्रपत्रमा बुद्ध धर्म सङ्घ भनेर साँची राख्छ। त्यसपछि के भयो त? त्यो सपाद लक्ष खस देशको मल्लहरूको अवसान भयो, बलिराजको शासन भयो। बलिराजको शासन भएपछि अब बिस्तारै त्यो चाहिँ नि त्यहाँको खस संस्कृतिमा पनि क्रमशः क्रमशः चाहिँ ट्रेडिसन एन्ड एडाप्टेसन, आफ्नो परम्पराभन्दा ट्रेडिसन आयो। जस्तो गोर्खाका श्रीपाली बस्नेतहरूको देवाली पूजा त्यहाँ बाहुन चाहिँदैन। त्यहाँ के रहेछ भने धामी बुढो च्यासे च्यासे उनीहरूको कुल घरबाट त्यो जहाँ बलि दिन्छ त्यो ठाउँमा जान 2 घन्टा लाग्छ हिँडेर, एउटा खुट्टाले टेकेर जाने, एकातिर एउटा लाठे एकातिर एउटा लाठे छिट्टोको यसो काँचो फुद्रु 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 जाने। किन यसरी गएको भनेदेखि उनीहरूले सिसाकोटी महादेव हो रे कुलदेवता, लडाइँमा चाहिँ नि जखम भएर चाहिँ एक खुट्टाले हिँडेको भनेर भन्यो भए है यस्तो लाज मर्ने कुरा पनि गर्ने। पृथ्वीनारायण शाहका चाहिँ नि सेनापति शिवराम सिंह बस्नेतको पुर्खा लडाइँमा जखम भएर चाहिँ एक खुट्टाले हिँड्यो भन्ने हुँदैन यो। तपाईँका अघिको पुर्खाले सिसाकोटी महादेवलाई एउटा खुट्टाले टेकेर तपस्या गरेको, हठयोग गरेको, त्यसो भएर फुद्रु फुद्रु यसो भन्नुहोस् भने अँ भने। मष्ट खै त? मष्ट छैन। त्यो बलि के को नाममा गरे? महादेवले बलि खान्छ? सिसाकोटी महादेवले बलि खान्छ? अनि बलि कहाँ दिन्छ? अन्तै चाहिँ यसो घेरो बनाएर दिन्छ। सिसाकोटी महादेवको पूजा पिपलको बोट मुन्तिर गर्छ, यता यता भने त्यो मष्ट के हो? आदि मष्ट। आदि मष्ट भन्ने ढाँडा र मष्ट हो। आदि मष्ट, ढाँडा र मष्ट, दारे मष्ट, खपर मष्टले भोग खान्छ, बाबिरो मष्टले बाबर खान्छ, दुधे मष्टले दुध खान्छ। अनि मैले अर्को कुरो के भनेको छु भने त्यसो भनिदेऊ न है सर तिमीले भनेर भने होइन। मैले के भन्ने गरेको छु भने बुद्ध हेर खप्पर मष्ट मान्ने, त्यो खप्पर मष्ट मान्नेहरूको ट्रेडिसन एन्ड एडाप्टेसन भित्र इनर कोरमा चाहिँ नि धामी र त्यहाँको जेठो बुढो थकाली भन्दो रहेछ। थकाली भन्न हुँदैन, थकाली भन्ने नेवारको भाषा हो। खसहरूले जेठो बुढो भन्नुपर्छ। जेठो बुढो र चाहिँ त्यो धामी भित्र जाने इनर कोर, बाहिरपट्टि चाहिँ नि अरू बस्नेतहरू जाने, ऐमा जाने नभने बाहुन पनि जाँदो रहेछ। तल चाहिँ होमन गऱ्यो, रुद्री गऱ्यो, सुहा सोधा, भित्रको चाहिँ नि ट्रेडिसन, बाहिरको एडाप्टेसन। तर धनकुटाका लामिछाने छेत्रीहरूको काजीहरू आनन्दै बाहुनले सुहा सोधा गर्छ। यहाँ चाहिँ नि बाहुन नचाहिने गोर्खामा भोजपुरमा गएपछि बाहिर एडाप्टेसनमा बाहुन चाहियो, उतापट्टि पुरै बाहुन। यसरी चाहिँ आज पनि यही हो काजी भन्यो, यही हो राजा भन्दा भन्दा भन्दै भारतको चाहिँ गङ्गाको मैदानमा विकास भएको संस्कृतिले ओझेल पारेको छ। त्यस कारणले यसमा सत्यता छ। मैले मुडला कार्कीहरूको कुरा भने, सिरिपाली बस्नेतहरूको कुरा भने, यो सत्य कुरा हो, असत्य कुरा होइन। यसलाई झुटोमुटो पनि गर्न हुँदैन, झुटोमुटो पनि गर्न हुँदैन। जस्तो अब अहिले जगत प्रसाद उपाध्याय पहिले नेपाल संस्कृत विश्वविद्यालयको रजिस्ट्रार हुनुहुन्थ्यो। हामी प्रज्ञा प्रतिष्ठानमा काम गर्दाखेरि सदस्य सचिव हुनुहुन्थ्यो। दुल्लुको उहाँका बा आफ्नो गाउँको पण्डित ज्योतिषी, आफ्नो वंशको बारेमा केही कुरो उहाँलाई बुझ्न चाहेको रहेछ। उहाँहरू चाहिँ नि बटुक भैरवलाई मान्ने बाहुनहरू, बटुक भैरवको धामीलाई बोलाए, धामी बसाल्यो, धामी पुतुर्यो। जगत प्रसाद उपाध्यायका बाले चाहिँ यो कुरो के हो भनेर सोद्धाखेरि उसले जवाब दिन सकेन। एकछिन बस्न चाहे म काशी गएर आउँछु भनेर 5 मिनटपछि बुढीले जे जे सोधेको थियो फटाफट यो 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 भनेर भने। तपाईँहरूले चाहिँ नि कुलदेवता के 12 मष्ट भने क्या हो क्या हो भने धामी स्थापना गर्नुहोस्। सत्य सत्य सत्यपूर्वक पहिले जे खाए पनि सकिएछ भनेदेखि एक सातोभन्दा अगाडि नभए 3 दिन अगाडि जलपान गर्न पनि भएन, मासु खान पनि भएन, जलपान त गर्नै भएन, मासु पनि नखाने, अनि ब्रह्मचर्यमा रहने। त्यसपछि त्यो धामी बसाल्यो। हामीलाई थाहा भएन, हाम्रो कुल कुलेन हामीलाई थाहा भएन, 12 मष्ट भन्थ्यो क्या हो क्या हो भनेदेखि हाम्रो मष्ट के हो, भवानी के हो, तिमीले भन, तिमी आएर भन, हामी मध्ये कसको माथि चाहिँ चढ्छ ल, चढ भन, तिमी साँच्चै हो भन्छ भनेदेखि त्यो धामी चढ्छ उसैले भन्छ। त्यो गणनाम त गणपति गुण भन्नै पर्दैन, भो देवता यहाँ आएको छ यहाँ तिष्ठ भन्नै पर्दैन। एउटा चाहिँ जेठो बुढोले तिमी चाहिँ नि हामीले यो थरको, जस्तो यो चाहिँ अब खड्गामा पनि कुन खड्गा हो, यो खड्गाले यो थरले मानिआएको कुलदेवता तिमी हो, हे परमेश्वर भनेर धुप हाल्दैन साथ धामी पोतुरिहाल्छ। केही तन्त्र पनि चाहिँदैन मन्त्र, यो तन्त्र मन्त्रको विकास हुनुभन्दा पहिलेको आदिम अवस्थाको कुरा हो। जस्तो त्यहाँ चाहिँ नि दिङ्लाका भोजपुरको खप्तडी बस्नेतहरूको स्याउलाले बार्दो रहेछ, एउटा घेरो दुईवटा घेरो, बाँस चिरेर निगालो चिरेर भगारी बुन्न जाने नि त, भगारीले किन बारेन, किन स्याउलाले बारे? सायर आयो अहिले त, किन सायरले बारेन? स्याउलाले बार्ने जङ्गलात अवस्थाको अवस्था अहिले पनि स्याउलाले बारिरहेको छ, अहिले पनि भकारीले बार्दैन, सायरले बार्दैन। त्यस कारणले त्यो जङ्गलात अवस्था, वेदको मन्त्रको ऋचाको उत्पत्ति हुनुभन्दा पहिलेको अवस्था, जङ्गलात अवस्थाको कुरा हो। मान्छेले मासु पोलेर खान जानेकै थिएन, त्यसो भएर काँचो मासु लुछेको छ। अब अहिले जीव हत्या गर्न हुँदैन, पशुबलि गर्न हुँदैन भनेर भनेको छ। दक्षिणे मातुली कन्या उत्तरे मांस भक्षण बाहुन त दुई थरी छ भनेर भनेको छ। दक्षिणका बाहुनले मामा छोरी बिहा गर्ने मासु नखाने, उत्तरका बाहुनले मासु खाने मामा छोरी बिहा नगर्ने। नेपाली संस्कृति त मासु खाने संस्कृति हो, मासु खाने संस्कृति हो। त्यस कारणले आफूले खाने देवताले नदिने, अनि त्यो देवता कुपित हुँदैन, देवता कुपित हुन्छ। त्यस कारणले मष्ट मानेकै हुनाले मैले के भने भन्दाखेरि अब खप्पर मष्ट हुन त प्राविधिक कुरा हो, कहिले कहिले त दुर्घटना भयो होला, कहिले कहिले त चाहिँ बिग्रेको पनि होला। तर अहिले एयरपोर्टमा गयो कि जहाँ पनि बुद्ध हेर, जहाँ पनि बुद्ध हेर, छपक्कै जहाँ पनि बुद्ध हेर। किन खप्पर मष्ट मान्ने, हेरी हेरी गर्ने। अझ एउटा प्लेन ल्याएको छ चाहिँ 5वटा बोका मेरोबाट भन्यो, अहिले एउटा ल्याएको छ मेरो भन्यो। खप्पर मष्ट मानेको हुनाले बुद्ध हेरले खाएको खाइ गरेको छ।
यसको शक्ति त्यस कारणले लोक व्यवहारमा भएको कुरो मैले यहाँहरूलाई देखाएँ। त्यस कारणले श्रद्धा विश्वासपूर्वक आफ्नो मष्ट कुलदेवता के हो त्यो पत्ता लगाउनुहोस्। त्यसमा चाहिँ नि जातको कुरा त होइन, कुटुम्बलाई पनि मैले भने नि त, छोरीको घरमा आमा आएर सेलरोटीको घान बसाल्यो त ऊ त बेजात त होइन, आफ्नै छेत्री हो, तर ऊ त कुटुम्ब भयो। त्यस्तो अवस्था छ भने यसमा जात भात कुल कुटुम्बको धेरै ख्याल गर्नुपर्छ। यसमा शक्ति छ। यो मष्टकै कारणले गर्दाखेरि खसहरू देशको सर्वोच्च सत्तामा पुग्न सकेको हो। तर अब अहिले त्यो अवस्था छैन, खस्कँदै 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 छ। अहिले मधेसीले खायो, बाहुन त मधेसीको पछि हजुर भन्न थाल्यो। मैले पोखराको छेत्रीहरूलाई के भने भन्दाखेरि 12 भाइ मष्ट भन्छ, मष्टको नामै थाहा छैन। यहाँ पहिले शिवबहादुर थापा प्रधान पञ्च, त्यसपछि एउटा रायमाझी प्रधान पञ्च भएका थिए, त्यसपछि रुद्रबहादुर कार्की प्रधान पञ्च, अनि त्यहाँबाट एउटा कार्की प्रधान पञ्च धेरै पटक जिल्ला पञ्चायतको सदस्य के अरे सभापति भएको अमरबहादुर। अब त्यहाँबाट चाहिँ नि यो हाम्रो केसी भए। तर अब अहिले त छेत्रीको राजनीति त हरायो पोखरामा। छेत्री कहाँको कहाँको मान्छे आएर राजनीति गर्छ त्यहाँ, छेत्रीको राजनीति हरायो। किन हरायो त? आफ्नो कुलदेवतै चिनेको छैन अनि छेत्रीको राजनीति हरायो भने तिमीहरूले हे भगवान् धारे मष्ट हामीले बाटो बिराएको छौँ है भनेर धारे मष्टको पूजा गर, पोखरामा अब छेत्रीको राजनीति फेरि माथि आउँछ भने हुन पनि हो त्यो कुरो। त्यस कारणले आफ्नो सनातन कुल धर्ममा रहनुहोस्, अरू कुरामा जातभात मान्न आउँदैन, तर कुल कुल्यानमा जातभात पनि मान्नुपर्छ, कुल र कुटुम्ब पनि छुट्याउनु पर्दो रहेछ भन्ने कुरो गोर्खाको त्यो सिरपाली बस्नेतहरूको चाहिँ कुलदेवता नजिर छ। यो लोकव्यवहारको कुरा हो, आफूले बुझेको कुरा हो। शास्त्रमा त के छ के छ, लोकव्यवहारमा यस्तो देखियो। त्यही कारणले हामी आफ्नो सनातन कुल धर्ममा रहौँ र सबैको जय कल्याण होस्।